आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब हामीले यो कोरोना भाइरस समस्यालाई हेरेर निरन्तर मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 मार्फत हामी लगभग 12-15 घन्टा जति यहाँहरूसँग निरन्तर संवादमा हामी जुटिरहेका छौँ र आज पनि त्यही सिलसिलामा मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरूसँग जोडिँदैछौँ। र यहाँहरूलाई हाम्रो के आग्रह छ भने यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 र म प्रस्तोता हिराबहादुर थापाको तर्फबाट पनि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हो। यो जस्तै महाकाली, सुदूरपश्चिमको महाकालीमा पनि पुगेको छ, त्यस्तै गरेर सुदूर पूर्वको मेचीमा पनि पुगेको छ र हामीले सुदूरपश्चिमको महाकाली र सुदूर पूर्वको मेचीलाई जोड्ने हाम्रो निरन्तर प्रयत्न भइराखेको छ। र यो समस्या कसरी समाधान गर्ने र आम जनताहरूलाई कोरोना भाइरसबाट जुन एउटा त्रास उत्पन्न भएको छ त्यसलाई कसरी हामीले थोरै भए पनि न्यूनीकरण गर्न सकिन्छ, थोरै भए पनि आश्वस्त पार्न सकिन्छ, हामी निरन्तर यो प्रयत्नमा छौँ। तर हिजोबाट अलिकति सरकारले जुन खालको लकडाउनलाई खुकुलो पारेको छ र अहिले विशेष गरेर काठमाडौँका विभिन्न ठाउँहरूमा र चोकहरूमा मानव जमघटहरू अलि बढी मात्रामा देखिएको छ र पसलहरू खुलेका छन्, यातायातका साधनहरू पनि विशेष गरेर केही मात्रामा अलि प्रशस्तै मात्रामा गुड्न थालेका छन्। तर यसमा म मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायलाई के अनुरोध गर्छु भने यहाँहरूले अहिले पनि नेपालमा कोरोना भाइरसको समस्या सल्टेको होइन र त्यसो भएको हुनाले यहाँहरू सतर्क रहन आवश्यक छ। र हिजो लकडाउन थियो, हिजोका दिनहरूमा लकडाउन थियो, लकडाउनले कोही पनि जनमानसहरू बाहिर सडकमा हिँड्ने अथवा चाहिँ यताउता हिँडडुल गर्ने गर्नुभएको थिएन। तर अहिले जुन अलिकति लकडाउन खुकुलो भइसकेपछि त्यो खालको गतिविधि अलिक बढी देखिएको छ। र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायलाई के अनुरोध छ भने कम्तीमा पनि यहाँहरू सचेत भइदिनुहोस्, सधैँभरि घरभित्र रहिदिनुहोस् भन्ने हाम्रो आग्रह होइन, तर सचेत भइदिनुहोस् र अरूबाट आफू सङ्क्रमित भइन्छ कि भनेर पनि सचेत भइदिनुहोस् र आफूबाट अरूलाई सङ्क्रमण सारिन्छ कि भनेर पनि सचेत भइदिनुहोस्। यो हाम्रो आग्रह रह्यो। यो हामी आफै सचेत भएपछि मात्रै यो बिमार घट्ने हो, यो बिमार को एक्सपान्सन अर्थात् यसको चाहिँ नि प्रसारण बढ्ने होइन अथवा सीमित रहने हो। त्यसो भएको हुनाले सबै जनसमुदायलाई हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत सचेत रहिदिन आग्रह गर्दै आज हामीले विभिन्न हाम्रो मुलुकका विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका प्रमुख र अध्यक्षज्यूहरूसम्म प्रत्यक्ष संवाद गर्दै त्यहाँको जनजीवन कस्तो छ र त्यहाँको जनजीवनलाई यहाँहरूले कसरी आश्वस्त पार्दै हुनुहुन्छ र त्रासमुक्त कसरी गर्दै हुनुहुन्छ भन्ने आशा भन्ने चाहिँ नि सुझावहरू सङ्कलन गर्दै यो आम नेपाली जनसमुदायमा हामीले प्रसारण गरिरहेका छौँ। उहाँहरूका सुझावहरू यहाँहरूलाई कस्तो लाग्छ त्यसमा चाहिँ कमेन्ट गरिदिनु होला र यो हाम्रो मिथिला नेपाल टेलिभिजनको युट्युबबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। युट्युबलाई सब्सक्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिनको लागि आग्रह गर्छु र त्यस्तै गरेर यो कार्यक्रम फेसबुकबाट पनि लाइभ भइरहेको छ, फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आज म जोडिँदैछु स्याङ्जा जिल्लाको फेदिखोला गाउँपालिका छ, त्यो गाउँपालिकाको अध्यक्षसँग मैले आज प्रत्यक्ष यो संवाद गर्न गइरहेको छु। फेदिखोला गाउँपालिकाको जुन अध्यक्ष हुनुहुन्छ र फेदिखोला गाउँपालिका छ, त्यो गाउँपालिका विशेष गरेर अलि अब अध्यक्ष पनि एउटा युवा पुस्ताको र अलि सोच अलि फरक ढङ्गको र अलि क्रिएटिभ सोच भएको कारणले उहाँले फेदिखोला गाउँपालिकालाई अलि फरक ढङ्गले लिडिङ गरिरहेको कुरा हामीलाई चाहिँ नि त्यो समाचार आएको हुनाले हामी प्रत्यक्ष उहाँसँग जोडिएका छौँ र उहाँले कस्ता खालका गतिविधि गर्नुभएको रहेछ, कस्ता उदाहरणीय कामहरू गर्नुभएको छ अथवा उहाँले गरेका कार्यहरू यदि सकारात्मक छन्, उहाँले गरेका कार्यहरू उपलब्धिमूलक छन्, यदि उहाँले गरेका कार्यहरू रचनात्मक छन् भनेदेखि हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत उहाँकै अनुसार आम गाउँपालिका अध्यक्ष, प्रमुख, नगर प्रमुख र त्यस्तै उपमहानगर प्रमुख र महानगर प्रमुखलाई पनि त्यस्तै रचनात्मक कार्यक्रमहरूको अनुसरण गर्दा राम्रो हुन्छ कि भन्ने हामीले चाहिँ यहाँहरूलाई सुझाव दिन चाहन्छौँ। र उहाँले आज के भन्नुहुन्छ, त्यहाँको जनजीवन कस्तो छ र विशेष गरेर शिक्षालाई अहिले अनलाइनका कुराहरू आइराखेका छन्, अनलाइन शिक्षा प्रदान गर्ने भन्ने खालका कुराहरू पनि आइराखेका छन् र केही माध्यमहरूले, सञ्चार माध्यमले अथवा मिडियाहरूले फेदिखोला गाउँपालिका पनि अनलाइन शिक्षा प्रदान गर्नको लागि अलि एउटा उपयुक्त वातावरण भएको गाउँपालिका रहेछ भनेर चाहिँ विभिन्न पत्र पत्रिकामा ती कुराहरू आएका हुनाले के रहेछ त त्यहाँको अवस्था र त्यहाँको गाउँपालिकाको अध्यक्षले कसरी त्यो व्यवस्था गर्नुभएको रहेछ, यिनै कुराहरू हामीले पक्कै पनि उहाँ मार्फत यहाँहरूलाई जानकारी गराउने नै छौँ। र यति भन्दै म अब जोडिँदैछु फेदिखोला गाउँपालिकाका प्रमुख जुन हुनुहुन्छ, प्रमुखज्यूलाई मैले यस कार्यक्रममा हार्दिक निमन्त्रणा अथवा हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुखज्यू
धन्यवाद, नमस्कार हिरा सरलाई पनि
धन्यवाद। मैले प्रमुख भने उहाँ अध्यक्ष हुनुहुन्छ र अध्यक्षज्यू जस्तै उहाँ अध्यक्षज्यू हुनुहुन्छ घनश्याम सुवेदी र उहाँलाई मैले फेदिखोला गाउँपालिकाको वस्तुस्थिति र त्यहाँको जनजीवन र कस्तो खालको छ र त्यहाँको जनजीवनलाई भयरहित बनाउनको लागि यहाँले कस्तो प्रयत्न गरिराख्नु भएको छ, यसको बारेमा यहाँले अलि छोटोमै अलि बुँदागत रूपमा राखिदिँदा राम्रो हुन्थ्यो कि अध्यक्षज्यू। मैले यो यहाँलाई यो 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 आग्रह यहाँ समक्ष मैले लिएर आएँ।
धन्यवाद सर। अब यो विशेष गरी अन्तर्राष्ट्रिय चौतर्फी तपाईँको कोभिड-19 अथवा कोरोना भाइरसले जुन खालको सन्तास फैलाइरहेको अवस्था छ, मान्छेहरूलाई दिन प्रतिदिन यसको प्रकोपले ग्रसित बनाइरहेको अवस्था छ, त्यो अन्तर्गत हामी नेपाल र स्याङ्जा जिल्ला फेदिखोला गाउँपालिका पनि अछुतो रहेन। हामी पूर्ण सतर्कताको निम्ति फेदिखोला गाउँपालिका निरन्तर लागिरहेको छ। फागुन महिनादेखि आज चैत वैशाखको अन्तिम समय आइपुग्दा पनि धेरै खालका गतिविधि धन्य हामीले 30 देखि 35 वटा महत्त्वपूर्ण प्रयासहरू गरिरहेका छौँ। अब यो बिचमा आज लकडाउनको लामो दिन छ। हामीले स्याङ्जा जिल्ला र कास्की जिल्लाको सिमाना जुन चाहिँ फेदिखोला गाउँपालिकाको उच्च स्थानमा रहेको भाग छ हाम्रो सिद्धार्थ हाइवेको कुविन्डे भन्ज्याङ, त्यसमा हेल्प डेस्क मार्फत जिल्ला प्रवेश गर्दा स्वास्थ्य परीक्षण गराउँदै आजको दिनमा धन्नै 38,500 भन्दा बढी व्यक्तिहरूलाई हामीले यो लकडाउन सुरुवात हुनुभन्दा पहिलेबाट हामीले स्वास्थ्य परीक्षण गराउने, उहाँहरूको ज्वरो नाप्ने, सेनिटाइज गर्ने अनि उहाँहरूको रेकर्ड लिने र स्क्यानिङ गरेर यहाँ जिल्ला प्रवेश गराउने जुन प्रावधान हामीले गऱ्यौँ, यो अन्तर्गत अहिले हामी धेरै मान्छेहरू यहाँ प्रवेश गराइरहेका छौँ भने जिल्लामा अन्य पालिकाका केन्द्रमा निर्माण भएका क्वारेन्टाइनहरूमा पठाउने यहीँबाट सबै समग्र फेदिखोलामा यतिजना आउँदै हुनुहुन्छ, वालिङमा, गल्याङमा, तपाईँको त्यसै गरी हामीले आदिखोला, अर्जुन चौपारी, हरिनास लगायतको ठाउँहरूमा हामीले सङ्ख्या चाहिँ तोकेर पठाउने र उहाँहरूलाई यो जानकारी गराउने, सम्बन्धित जिल्ला प्रशासनसँग कोअर्डिनेसन गरेर यहाँका सुरक्षा निकायहरू, स्वास्थ्य कर्मी साथीहरूसँग यसरी अहिले हामीले एउटा काम गरिरहेका छौँ भने विभिन्न ठाउँहरूमा क्वारेन्टाइन निर्माण र विदेशबाट आउनुभएको अथवा घरभन्दा टाढा रहेर फेरि नयाँ ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ भने उहाँहरूलाई क्वारेन्टाइन राख्ने, क्वारेन्टाइनमा राखिसकेपछि थप उहाँहरूको सामाजिक उत्तरदायित्व पुरा गरेकाहरूलाई ससम्मान ढङ्गले आफ्नो घरमा पठाउने, गाउँपालिकाले भत्ता समेतको व्यवस्थापन गरेर हामीले पठाइरहेका छौँ र व्यवस्थित खालको क्वारेन्टाइनमा राखेर उहाँहरूलाई पठाउने काम गरिरहेका छौँ भने उहाँहरूको PCR check, RDT check लगायत धेरै कुराहरू सचेतनाको कार्यक्रमहरू गाउँपालिकाले गरिरहेको छ। गाउँपालिकाले धन्नै अहिले हामीले यो यहाँको स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबल राख्नको निम्ति आज लगभग हामीले धेरै समयसम्म नियमित हाम्रा स्वयंसेवी साथीहरू लागिराख्नु भएको छ, यहाँको हाम्रो स्काउटको टिम लागिरहेको छ, स्थानीय प्रहरी जुटिरहेको छ, यहाँका स्थानीय राजनीतिक कर्मी साथीहरूले सहयोग गरिराख्नु भएको छ। यसरी अहिले फेदिखोला गाउँपालिकाले आफ्नो क्वारेन्टाइन व्यवस्थित सँगसँगै होम क्वारेन्टाइनलाई व्यवस्थित गर्दै सबैजनालाई एउटै सँगै ल्याएर हातेमालो गर्दै हामीले यो चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र धेरै जस्तो उच्च जोखिममा आएका व्यक्तिहरू जो चाहिँ कोभिड पोजिटिभ देखिएका तपाईँका यात्रुहरू हुनुहुन्थ्यो, उहाँहरू आउँदाखेरि उहाँहरूलाई उहाँहरूको घर परिवार सबैलाई लगेर क्वारेन्टाइनमा राखेर त्यसपछि उहाँहरूलाई त्यो अवधि पुरा गरेर घर पठाउने काम, नियमित रूपमा उहाँहरूलाई फलोअप गर्ने कुराहरू जस्तो गाउँपालिकाले आफ्नो नाका लगायत अन्य सहायक नाकाहरूमा पनि कडी कडाउ गर्ने र जनचेतना जगाउने यसको बारेमा चाहिँ अहिले हामी यसरी लागिरहेको अवस्था छ। हजुर,
अब मैले अध्यक्षज्यूसँग फेरि सानो के जिज्ञासा राखेँ भने हालसम्म फेदिखोला गाउँपालिकामा कोभिड-19 पोजिटिभ देखिएको छन् छैनन् अथवा देखिएका छन् भने त्यो सङ्ख्या कति थियो र तिनीहरूको अवस्था कस्तो छ, एउटा यो जानकारी लिएँ। र मलाई पनि फेदिखोला गाउँपालिकाको वस्तुस्थिति जानकारी भएको हुनाले त्यहाँ विशेष गरेर विदेशमा यो सुरक्षा, विदेशी सुरक्षा फौजमा कार्यरत ठुलो सङ्ख्या रहेको छ, चाहे त्यो भारतीय सेनामा होस्, चाहे त्यो के अरे बेलायती सेनामा होस्, फेदिखोला गाउँपालिका यस हिसाबले प्रभावित गाउँपालिका हो। र अहिले त्यहाँको जनजीवन कस्तो छ र उता जुन यो अब युकेतिर रहने जुन आम जनसमुदाय र उहाँहरूको परिवार यहाँ होला, यो कुरालाई यहाँले कसरी समन्वय गर्नु भएको छ र उहाँहरू बीच कसरी घुलमिल गराउनु भएको छ र त्रासमुक्त कसरी गराइदिनु भएको छ, एउटा गाउँपालिका अध्यक्षको नाताले यो पनि राखिदिनुहोस् न अध्यक्षज्यू।
धन्यवाद हजुर। हामीसँग अहिले त्यस्तो पोजिटिभ रेकर्ड त कसैको पनि छैन। आजसम्म स्याङ्जा जिल्लामा हामी कसैको पनि पोजिटिभ रिपोर्ट फेला पारेनौँ। जम्मा कास्की जिल्लामा 2 जना मात्रै अहिलेसम्म प्राप्त गरेको छ भने हामीले सबैजना विदेशबाट आएको सबै नागरिकको PCR गरेका छौँ र सबैजनालाई RDT जो चाहिँ वैदेशिक रोजगारमा भारत लगायत तपाईँको 14वटा देशहरूबाट आउनुभएको थियो, उहाँहरू सबैको दुई दुईचोटिसम्म हामीले PCR र RDT गरेर सबैको रेकर्ड लिएका छौँ। हालसम्म सबै नेगेटिभ छ भने यहाँबाट जस्तै तपाईँले भन्नुभएको ठिक हो, हामीसँग थुप्रै फेदिखोलाबाट युकेमा रहेको 200 घर परिवार छ र उहाँहरूसँग एउटा नेपाली फेदिखोला नेपाली स्याङ्जा समाज भन्ने छ। त्यो समाजको अध्यक्षसँग म नियमित सम्पर्कमा हुनुहुन्छ र सम्पर्कमा छौँ र केही उहाँहरूसँग संवाद हुँदाखेरि एक दुईजनालाई चाहिँ हामीले पोजिटिभ चाहिँ देखिएको भन्ने खालको रिपोर्टहरू चाहिँ प्राप्त गरेका छौँ र उहाँहरू आत्तिनु भएको छैन र अहिले उहाँहरू चाहिँ आइसोलेसन वार्डबाटै उपचार गरिरहनु भएको अवस्था छ र कसैको आजको मृत्युसम्म नराम्रो घटना मृत्यु भएको अवस्था चाहिँ छैन। यति मात्र नभइकन अमेरिकामा हुनु हाम्रो फेदिखोला गाउँपालिकावासी धेरै नागरिकहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा फेदिखोलासँग जोडिएको एउटा समाज छ। त्यो समाजको चेयरम्यानसँग मेरो 2-3 दिनको बिचमा चाहिँ अन्तर्संवादहरू भइरहेको हुन्छ। हामी फेसबुक मार्फत अथवा उहाँहरूसँग विभिन्न खालको छलफल त्यो इन्टरनेटको माध्यमबाट छलफल गरिरहेका हुन्छौँ र केहीलाई सङ्क्रमित भए पनि त्यस्तो नराम्रो घटना चाहिँ घटिरहेको छैन। उच्च मनोबलको साथ उहाँहरू जुधिराख्नु भएको छ। यो लगायत दुबईमा हाम्रो फेदिखोलावासीहरू हुनुहुन्छ, उहाँहरू पनि 4-5 जना चाहिँ सङ्क्रमित भएको रिपोर्ट चाहिँ मैले प्राप्त गरेका छौँ र फेदिखोलामा मात्रै हाल 4 जना सङ्क्रमित भएको, उहाँहरू स्वच्छ रहनु भएको छ र आज मात्र 2 जना घर आफ्नो काम गर्ने कम्पनीमा फर्किनु भएको कुरा मैले सूचना प्राप्त गरेको छु। यो लगायत अन्य ठाउँहरूमा पनि हाम्रो फेदिखोलावासीहरू जो वैदेशिक रोजगारमा जानुभएको छ अथवा अन्य काममा कुनै सिटिजनसिप लिएर बाहिरै रहे पनि हामीलाई चिन्ता चाहिँ हाम्रो नागरिकप्रति छ। यहाँ बाहिरै नेपालबाट भए पनि आफ्नो गाउँपालिकाबाट भए पनि संवादमै छौँ र आजसम्म त्यस्तो कसैको हताहत भएको अवस्था चाहिँ छैन, तर उच्च जोखिम चाहिँ बढिरहेको अवस्था छ। नेपालमा पनि आजसम्म पछिल्लो रेकर्ड हेर्दाखेरि अहिले मात्र बिहान 10 जनाको थप पोजिटिभ देखिएको छ। त्यस कारणले गर्दा बोर्डरहरू चाहिँ अझै उच्च जोखिममा छन् र अहिले लकडाउन पछि फेरि थप जोखिम हुन सक्ने अवस्थालाई हामीले विशेष ध्यान केन्द्रित गरेर हाम्रा योजनाहरू निर्माण गरिरहेका छौँ। अहिले यति बेला फेदिखोला गाउँपालिकाले आफ्टर लकडाउन म्यानेजमेन्ट के गर्न सकिन्छ भनेर एउटा हामीले सफ्टवेयर विकास गरेर स्वदेशमा बस्ने अथवा विदेशमा बस्ने सबैजना लकडाउन पछि को चाहिँ आफ्नो गाउँपालिकामा आउन चाहनुहुन्छ उहाँहरूको सबैको रेकर्ड किपिङ गरिरहेका छौँ। उहाँहरूले आफ्नो एउटा फर्म भर्न सक्नुहुन्छ। त्यो फर्म मार्फत तपाईँहरूले कुन ठाउँमा के काम गरिराख्नु भएको थियो, कहिले आउँदै हुनुहुन्छ, आउने बित्तिकै सिधै घर पाउने, जान पाउने कि नपाउने र यहाँलाई गाउँपालिकाले व्यवस्थित गरेको क्वारेन्टाइन कम हुन्छ कि त्यस्ता।
अब मैले यहाँलाई यसैमा अलिकति मैले यहाँले राख्दै गर्दा अझै प्लस गर्नको लागि जुन यहाँले फर्म भर्ने कुरा गर्नुभएको छ त्यो फर्म चाहिँ नि अनलाइन फर्म भर्ने के फेदिखोला गाउँपालिकाले बाटै भन्नाले त्यो फर्म भर्न सकिने वातावरण छ भन्ने यहाँको आशय हो अध्यक्षज्यू?
हजुर, हाम्रो त्यो एउटा अनलाइन फर्म क्रिएट भएको छ, त्यसमा उहाँहरूलाई सजिलो एक्सेस छ। एकदम इन्टरनेटको एक्सेसमा हाम्रो लिङ्कमा गएर क्लिक गरेपछि उहाँहरूले आफ्नो डाटा इनपुट गर्न सक्नुहुन्छ। त्यो डाटा भरिसकेपछि अहिले उहाँ कुन ठाउँमा हुनुहुन्छ र कुन गाउँको हो र कहिले आउन चाहनुहुन्छ, हामीले त्यो रेकर्डको आधारमा अहिले 324 जनालाई हामीले रेकर्ड तयार गरिसकेका छौँ भने कतिपय हाम्रो सम्पर्कमा नआउनु भएको यो सूचनाको।
हजुर, त्यो 324 जना जुन यहाँले जानकारी गराउनु भएको छ र यो एक खालको उदाहरणीय काम पनि हो। लगभग लगभग हामीले अहिले धेरै गाउँपालिका र नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले पनि यो खालको हामीलाई चाहिँ जानकारी गराउनु भएको थिएन, जबकि अहिले फेदिखोला गाउँपालिकाको अध्यक्षज्यूले नै 300 प्लस सङ्ख्या चाहिँ नि को हामीले फर्म भरेका छौँ भनेपछि फेदिखोला गाउँपालिकाबाट जुनसुकै देशमा गएर बसेका र ती फर्कन चाहने आम जनसमुदायले फेदिखोला गाउँपालिकामा नै सम्बन्धित जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँबाट फेदी खोलामा त्यहीँबाट फर्म भरेर हामी यहाँ बस्छौँ र यसरी हामी आउन चाहन्छौँ र त्यहाँ वातावरण बनाइदिनुहोस् भन्ने खालको त्यसरी चाहिँ यहाँलाई जानकारी गराएको कुरा गर्नुभएको अध्यक्षज्यू।
हजुर हजुर हो, त्यस्तो हो। अझै हामीले त्यसको बारेमा थप यो कार्यक्रम पश्चात पनि तपाईँलाई म त्यो हाम्रो लिङ्क सेयर गर्न सक्छौँ। त्यो लिङ्क मार्फत धेरै जस्तो मान्छेहरूले आफ्नोलाई सजिलो, धेरै सजिलो छ, एकदम इन्टरनेटको मात्र एक्सेस हुनु पर्यो। अब आफ्नो वेब बेसबाट चाहिँ त्यो चाहिँ इन्ट्री गरिसकेपछि म फेदिखोला मानव वार्ड नम्बर 2 को यो बस्तीमा विगत 2 वर्षदेखि दुबईमा काम गर्थेँ। अब म यो लकडाउन पछि तुरुन्त आफ्नो घर जान चाहन्छु। मैले यहाँ यो काम गरेछु र त्यो गाउँपालिकामा गएर यो सम्बन्धी मेरो कामको अनुभव यो छ, मैले जस्तै कृषिमै काम गरेछु भने म त्यो कृषिको काम गर्न चाहन्छु भन्यो भने पनि हामीले युवा रोजगार ब्याङ्क हाम्रो गाउँपालिकाले स्थापना गरेको छ।
फेरि पनि मलाई यहाँको एउटा मलाई के उदाहरणीय कार्य लाग्यो भने जस्तै त्यहाँबाट फर्केर आउने जुनसुकै ठाउँमा, चाहे साउदीमा हो, चाहे मलेसियामा हो, चाहे युकेमा होस्, चाहे क्यानाडामा होस्, जुन फेदिखोला गाउँपालिकाबाट त्यो सम्बन्धित देशमा गएर बसोबास गर्ने जुन नेपाली आम नेपाली जनसमुदाय छ त्यो जनसमुदायले लकडाउन पछि फर्केर आएर म फेदिखोला गाउँपालिकामा यो पेसा गर्न चाहन्छु भन्ने खालको आशा व्यक्त गरेर पनि फर्म भर्नु भएको छ भन्ने यहाँको आशय हो अध्यक्षज्यू।
हजुर हो, त्यो पनि हामीले अहिले डाटा सँगसँगै अब लकडाउन पछि उहाँहरू तत्कालै फेरि आफ्नो पेसामा फर्किन सक्नुहुन्न, त्रसितपूर्ण वातावरण छ, अब वैदेशिक मोह कम छ, यहाँ थुप्रै खेती जमिनहरू बाँझा छन्। यसलाई व्यवस्थित गर्नको निम्ति हामीले विगत 2.5 वर्ष अगाडिदेखि फेदिखोला गाउँपालिकाले युवा उद्यम कार्यक्रम, युवा रोजगार ब्याङ्क श्रमसँग जोड्नुपर्छ भनेर हामीले विभिन्न समूहलाई बिना ब्याज बिना धितो लगानी गरिरहेका छौँ र यहाँ पर्यटनसँग जोडिएका होमस्टेहरू, कृषि फर्महरू, पशुपालनको कामहरूलाई अगाडि बढाइरहेका छौँ। अब हामीले जोड्ने भनेको नि यहीँ हो र हामीले तत्कालै विशेष गाउँसभा गर्ने तयारी पनि गरिरहेका छौँ र हाम्रो पुँजीगततर्फ खर्च नहुने पैसालाई हामीले युवा रोजगारसँग लगेर जोडेर करोडौँको रकम अब हामीले यो क्षेत्रमा लगानी गर्ने गाउँपालिकाको प्लान रहिरहेको छ।
धन्यवाद यहाँलाई। मैले यहाँको जुन फेदिखोला गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, जुन घनश्याम सुवेदीज्यू हुनुहुन्छ र उहाँले आम यस्तो धारणा व्यक्त गर्नुभयो। आदरणीय दर्शक महानुभावहरू, उहाँको यो धारणा लगभग लगभग हामीले यो सञ्चालन गरेको न्युज 2020 धेरै हामीले जिज्ञासाहरू बुझ्यौँ। धेरै गाउँपालिका, धेरै नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा हामी गयौँ, तर यहाँको जस्तो भावना जुन यहाँले एक खालको प्रभावकारी रूपले हामीलाई जानकारी गराउनु भयो र त्यो उहाँको प्रभावकारी कार्यक्रम फेरि हामी पनि के आह्वान गर्न चाहन्छौँ भने फेदिखोला गाउँपालिकाले यो कार्य गर्न सक्छ। आफ्नो गाउँपालिकाका जुनसुकै देशको जुनसुकै ठाउँमा गएर बसोबास गरेका व्यक्तिहरू अथवा आफ्ना जनसमुदायसँग सिधै सम्पर्क गरेर र उहाँहरूलाई अनलाइन फर्म भराएर तपाईँहरू कहिले फर्कँदै हुनुहुन्छ र त्यसको लागि हामीले यहाँ वातावरण गर्छौँ भनेर उहाँहरूले जुन आह्वान गरियो र त्यो आह्वानलाई उहाँ उतातिर सम्बन्धित देशमा बसेका फेदिखोलाका बासिन्दाहरूले पनि हामी फर्कँदैछौँ र त्यहाँ हामीले यस्तो पेसा गर्न हाम्रो चाहिँ इच्छा छ भनेर जुन व्यक्त गरेका जुन अन्तर्क्रियात्मक कुराहरू जुन यहाँले हामीलाई जानकारी गराउनु भयो र हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदाय र आम गाउँपालिका, नगरपालिका, त्यस्तै गरेर उपमहानगरपालिका र महानगरपालिकालाई पनि हाम्रो के आग्रह रह्यो भने एउटा गाउँपालिकाको अध्यक्षले त यति धेरै काम गर्न सक्नुहुन्छ भने नगरपालिका र उपमहानगरपालिका र महानगरपालिकामा योभन्दा धेरै चाहिने एसेसहरू हुन्छन्, जसको कारणले पक्कै पनि सबैको धारणा फेदिखोला गाउँपालिकाको अध्यक्ष घनश्याम सुवेदीको जस्तो धारणा भइदियो भने पक्कै पनि हामीले केही न केही अहिले यो कोरोनाबाट आहत भएको र बेरोजगार भएका जुन हाम्रा आम नेपाली जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको शान्ति, सुरक्षा र स्वरोजगारको सिर्जना गर्न सकिँदो रहेछ भन्ने हामीलाई पनि साह्रै हामीले पनि मनन गरेको हुनाले त्यस्तै खालका कम्तीमा ती भावनाहरू ती पनहरू हामीमा चाहिँ सिर्जित भइदिउन् र केही न केही यो समस्याबाट मुक्त हुनको लागि सबैले आफ्नो ठाउँमा जुन जिम्मेवारीमा छौँ त्यहाँबाट यही रूपले जसरी फेदिखोला गाउँपालिकाको अध्यक्षले सोचिराख्नु भएको छ, गरिराख्नु भएको छ, यसरी नै सबै जनप्रतिनिधिहरू विशेष गरेर जिम्मेवार व्यक्तित्वहरूले गर्नुपर्छ भन्ने हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आह्वान गर्दछौँ। र म फेरि जोडिँदैछु हाम्रो फेदिखोला गाउँपालिकाको अध्यक्षज्यूसँग। र अध्यक्षज्यू, यहाँलाई जस्तै अब त्यहाँ आउने जुन बाहिरबाट आउने व्यक्तिहरूको लागि क्वारेन्टाइनको व्यवस्था यहाँले कसरी गर्नुभएको छ? कतिपय ठाउँबाट क्वारेन्टाइन व्यवस्थित नभएको र मानव बस्न योग्य छैनन् भन्ने खालका कुराहरू पनि आएका छन्। यहाँले यसलाई कसरी व्यवस्थित गर्नुभएको छ? सकेसम्म अलिक छोटोमा राखिदिनुहोस् है।
हामीले अहिले फेदिखोला गाउँपालिकाले 70 बेडको क्षमताको सुविधा सम्पन्न क्वारेन्टाइन स्थल निर्माण गरेका छौँ। क्वारेन्टाइन स्थलमा हामीले धेरै व्यक्तिहरूलाई राखेर त्यसबाट घर फर्काइसकेको अवस्था पनि छ भने अब आफ्टर लकडाउन पछि हामीले वार्ड वार्डमा नै क्वारेन्टाइन सबै वार्डहरूमा चाहिँ निर्माण गर्ने, आएको मान्छेलाई सिधै घर नराख्ने, उहाँहरूलाई आउने बित्तिकै आरडिटी परीक्षण गराउने र सकेसम्म PCR गर्ने र त्यो सम्भव भएन भने डबल आरडिटी गरेर र आफ्नो अवधि पुरा गरेर घर फर्काउनुपर्छ भन्ने हाम्रो सोच छ। हामीले क्वारेन्टाइनलाई एकदम व्यवस्थित गरिरहेका छौँ। क्वारेन्टाइनमा हामीले हेलिप्याडको समेत व्यवस्था गरेका छौँ र सम्बन्धित तपाईँको यो फास्ट भोलि ठुलो समस्या हुँदाखेरि तपाईँको
जे होस् मान्छे बस्न योग्य एउटा मापदण्ड युक्त छ भन्ने यहाँको भनाइ हो।
हाम्रो यो विषयमा चाहिँ हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूले पनि अनुगमन गरेर प्रदेशमा चाहिँ हाम्रो सबैभन्दा व्यवस्थित तपाईँहरूले गर्नुभएको रहेछ भनेर खालको हामीलाई प्रमोट पनि गर्नुभएको थियो र उहाँले आफ्नो रिपोर्टमा पनि उल्लेख गर्नुभएको छ। त्यस कारणले गर्दा जिल्लाका सबै सेनाहरूको जस्तै सशस्त्रको, जनपदको अनि जिल्ला प्रशासनको सिडिओ साहब लगायत सबैले अनुगमन गर्दाखेरि फेदिखोला गाउँपालिकाले व्यवस्थित ढङ्गले आफ्नो क्वारेन्टाइन निर्माण।
धन्यवाद। यहाँको भनाइ अनुसार यहाँले जुन खालको व्यवस्थित गर्नुभएको छ त्यो मानव बसोबासको लागि उपयुक्त छ भन्ने यहाँले धारणा राख्नुभयो, यहाँलाई धन्यवाद। र अब मैले यहाँसँग अर्को सानो जिज्ञासा के गरेँ भने दुईटा जिज्ञासा यहाँ राखेर म अनि अर्को विषयतिर जानेछु। जस्तै त्यो अहिले पनि यो जोखिम रहित भएको अवस्था होइन, जोखिम अझै पनि छ र त्यो जोखिम व्यवस्थापनको लागि यहाँले कति रकमको कोष एउटा निर्माण गर्नु भएको छ एउटा कुरा, अनि त्यो कोषलाई कसरी कोष सञ्चालनमा एकदम पारदर्शिता छ भन्ने यहाँले कसरी चाहिँ हामीलाई आश्वस्त पार्नुहुन्छ, यसको बारेमा पनि आफ्नो भनाइ राखिदिनुहोस् न।
हजुर धन्यवाद। हामीले विपद व्यवस्थापन समितिको बैठकबाट हामीले सुरुमा 15 लाखको कोष निर्माण गऱ्यौँ र त्यो कार्यपालिकाबाट अनुमोदन गरिसकेपछि 15 लाखले पुग्दैन, जोखिम बढ्दै जान्छ, अझै थप गर्नुपर्छ भनेर कार्यपालिकाबाट फेरि हामीले 15 लाख थप गरेर त्यसलाई चाहिँ 30 लाख पुर्यायौँ र अनि प्रदेशबाट 5 लाख रुपियाँ अन्य विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सहयोगीदाताहरूले हाम्रो कोषमा जम्मा गरिदिनु भएको छ। अहिलेसम्म हाम्रो 40 लाखभन्दा बढी कोषमा आइरहेको छ भने हामीले राहतको कार्यक्रम पनि त्यही कोष मार्फत खर्च गरेका छौँ र कतिपय क्वारेन्टाइन सञ्चालन गर्ने कुराहरू, पिपीहरू, सामानहरू खरिद गर्ने, स्वास्थ्य सामग्रीहरू खरिद गर्ने काम पनि हामीले यही कोषहरू मार्फत खर्च गरिरहेका छौँ। र गाउँपालिकाले यो क लेभलको एउटा प्राइम कमर्सियल ब्याङ्क छ फेदिखोला गाउँपालिकाले आफ्नो आर्थिक कारोबार गर्ने, त्यही शाखालाई व्यवस्थित ढङ्गले हामीले कोष त्यसैमा जम्मा गरेर यसको प्रत्येकको खर्च शीर्षकलाई हामीले सबै अनलाइन यो सूत्र छ हाम्रो सफ्टवेयर, त्यो मार्फत हामीले विभिन्न शीर्षकबाट खर्च गर्ने र यसको जानकारी पनि हामीले बेला बेलामा हाम्रो फेदिखोला गाउँपालिकाको एउटा डिजिटल बोर्ड छ, त्यो बोर्ड मार्फत पनि आम जनमानसलाई सार्वजनिक गर्ने, हाम्रो साइटहरूमा राख्ने, यसरी चाहिँ हामीले।
यहाँको भनाइअनुसार यहाँले राम्रै गर्नुभएको छ। सकेसम्म हामीले अहिलेको विपत्तिमा शङ्का नहुने तरिकाले र सकेसम्म पारदर्शिताको लागि हामीले चाहिने कुनै पनि कसुर हामीले चाहिने राखेका छैनौँ भन्ने यहाँको आशय आयो।
हजुर
र अब मैले यहाँसँग अर्को के पनि सोध्दैछु भने फेदिखोला गाउँपालिका अलि अब म फरक ढङ्गले जान थालेको छु यहाँसँग।
हामीले
यहाँबाट जस्तै फेदिखोला गाउँपालिका विशेष गरेर अहिले यो टिचिङ लर्निङमा अहिले भन्नाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पढ्न नपाएको अवस्था छ र केही मिडियाहरूले अब फेदिखोला गाउँपालिकामा यदि अनलाइन शिक्षा त्यहाँबाट चाहिँ नि के अरे नेपाल सरकारले अनलाइन शिक्षाको लागि यदि व्यवस्था गर्यो भने फेदिखोला गाउँपालिका पनि त्यो अनलाइन शिक्षा सञ्चालनमा यो एक खालको मापदण्ड के अरे सिर्जना गरेको छ फेदिखोला गाउँपालिकाले भन्ने खालका कुराहरू पनि आएको छ। यसमा यहाँले त्यो व्यवस्था कसरी गर्नुभयो त्यो पनि जानकारी गराइदिनुहोस् न।
फेदिखोला गाउँपालिकामा हामीले शिक्षा हाम्रो गाउँपालिकाको नीति तथा कार्यक्रममा विगत 3 वर्षदेखि हाम्रो पहिलो P1 मा हाम्रो एजुकेसन हो, मोस्ट प्रायोरिटी 1। फर्स्टमा हामीले शिक्षालाई पहिलो प्रायोरिटी दिइरहेछौँ। किन दिइरहेछौँ भन्दा आज शिक्षा र स्वास्थ्यको कारणले गर्दा गाउँहरू खाली भइरहेका छन्, रोजगारको कारणले गर्दा मान्छेहरू छोराछोरी पढाउनको निम्ति सहरमा झरिरहेका छन्, गाउँमा राम्रो शिक्षा भएन भनेर हामीले पहिलो प्रायोरिटी अहिलेको विश्वको ग्लोबलाइजेसनले के डिमान्ड गरिरहेछ भन्दा अब सूचना प्रविधिमा आधारित शिक्षा हुनुपर्छ। यो पुरातन खालको अब तपाईँको चक डस्टरले घोटेर मात्रै अब त्यो खालको शिक्षा विद्यार्थीले लिन सक्दैनन्। म आफू एउटा विद्यार्थी आन्दोलनबाट स्थापित भएको र पूर्व सोबीमा समेत रहेर धेरै काम गरेको हिसाबले र यो विद्यार्थी आन्दोलनमा शिक्षाको मुद्दालाई विशेष गरी हामी बोकेर हिँड्ने काम गऱ्यौँ। अब व्यवहार त प्रयोग गर्ने ठाउँमा म स्वयं उपस्थित भएको हुनाले हामीले हाम्रो कार्यपालिकाको सम्पूर्ण साथीहरू गाउँसभालाई कन्भिन्स गरेर शिक्षामा हामीले झन्डै 40% भन्दा बढी बजेट हाम्रो फेदिखोला गाउँपालिकाको छ। टोटल बजेटको 40% गाउँपालिकाले यो शिक्षामा यति ठुलो रकम विनियोजन गरेर अहिले हामी काम गरिरहेका छौँ। त्यो मध्ये हामीले पहिलो प्रायोरिटी हामीले सूचना प्रविधिलाई दियौँ। आज माध्यमिक तहमा फेदिखोला गाउँपालिकामा अध्यापन गराउनको निम्ति हामीले प्रत्येक माविमा एक एकवटा चाहिँ तपाईँको दरबन्दी क्रिएट गऱ्यौँ। माध्यमिक तहमा चाहिँ त्यो चाहिँ 60-40 मोडल, गाउँपालिकाले एउटा diploma in computer engineering pass गरेको शिक्षकलाई चाहिँ नियुक्ति गर्ने र उहाँको टोटल तलबको 60% गाउँपालिकाले खुवाउँछ र 40% सम्बन्धित विद्यालय प्रशासनले साझेदारी गर्ने भनेर आज हामी 2.5 वर्ष भयो हामीले यो प्रत्येक माध्यमिक विद्यालयमा एक एकजना चाहिँ हामीले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङै पास गरेका टिचरहरू पठाएका छौँ। त्यही सम्बन्धित विषयमा चाहिँ ब्याचलर पास गरेका टिचरहरू र उहाँहरूको सबै विद्यालयमा यहाँ अनिवार्य कम्प्युटर विषय सुरुवात गरेका छौँ। र अहिले त्यो अनिवार्य विषय पास गरिसकेपछि कम्प्युटर विषयबाट तपाईँको एसई दिएका विद्यार्थीहरूलाई 11-12 मा यो गण्डकी प्रदेशमा नै पहिलो चाहिँ सामुदायिक विद्यालयमा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ 3 वर्ष कोर्सको सिटिबिटीबाट हामीले सम्बोधन प्राप्त गरेर अहिले कक्षा सञ्चालन गरिरहेका छौँ। हामीले सिद्धार्थ सामुदायिक माध्यमिक विद्यालयमा हामीले कक्षा सञ्चालन गरिरहेका छौँ। एकचोटिमा हामीले 48 जनालाई एउटा सेमेस्टरमा पढाउन सक्छौँ र यसरी हामीले तपाईँको एसई पास भइसकेको विद्यार्थीलाई 11-12 मा तपाईँको डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ पढाउने व्यवस्थापन गरिरहेका छौँ भने माथिल्लो तहमा अहिले गण्डकी प्रदेशको चाहिँ तपाईँको गण्डकी टेक्निकल महाविद्यालय भनेर अहिले सम्बन्धन प्राप्त अथवा यो गण्डकी प्रदेश सरकारले चाहिँ हाम्रो फेदिखोला गाउँपालिकामा नै बनाउने भनेर एउटा निर्णय गरेको छ। त्यसमा प्राविधिक तर्फको यो प्रदेशको सबै धारका पढाइहरू यही फेदिखोला गाउँपालिकामा हुने भनेर यसको अहिले फाउन्डेसनको निर्माणको कामहरू, डिपिआरको कामहरू, करिकुलम डिजाइनको कामहरू, यसको इन्स्टिट्युसनल्ली तपाईँको म्यानेजमेन्टको कुराहरू यो अगाडि बढिरहेको छ र यसमा गाउँपालिकाले अहम भूमिका खेलिरहेको छ। हामी हर समय हर बखत यो विषयमा जुटिरहेका छौँ भने फेदिखोला गाउँपालिकाले अहिले सम्पूर्ण माध्यमिक विद्यालयमा यो महिनावारी स्वच्छन्दलाई व्यवस्थित हुने गरी यहाँको प्राइभेट स्कुलहरूलाई पनि हामीले एउटा भेन्डिङ मेसिन व्यवस्थापन गरिरहेका छौँ। सबै स्कुलहरूमा चाहिँ त्यो अहिले तपाईँको बोरामा बोकेर ल्याउने सामग्रीहरू युज गर्ने होइन कि त्यो तपाईँको मेसिनबाट युज गर्ने, तपाईँको ब्याङ्किङ कार्ड जस्तो हाम्रो जसरी हामीले ब्याङ्कबाट चाहिँ एटिएम प्रयोग गर्छौँ त्यसरी गरी निकाल्न मिल्ने खालका हाम्रा विद्यालयहरूमा चाहिँ यो महिनावारी स्वच्छन्द व्यवस्थित गर्नको निम्ति त्यो खालको व्यवस्थापन गरेका छौँ भने अनि सम्पूर्ण माध्यमिक विद्यालयमा हामीले अप्टिकल फाइबरको नेट पुर्याएका छौँ र सबै स्कुलहरूमा चाहिँ हामीले तपाईँको कम्प्युटर ल्याब बनाइसकेका छौँ र त्यो ल्याब मार्फत
भन्नाले मैले अलिकति यहाँसँग के जिज्ञासा राखेँ भने सबै माध्यमिक विद्यालयहरूमा हामीले अप्टिकल फाइबर पुर्याएका छौँ र सबै विद्यालयहरूमा कम्प्युटर ल्याबको व्यवस्था गरेका छौँ भन्ने खालको यहाँले जुन धारणा राख्नुभयो, भन्नाले यो फेदिखोला गाउँपालिका आफैले गरेको हो अथवा त्यो यहाँले कसरी जुटाउनु भयो यो खालको? यो त्यति सहज कुरा होइन, किनभने हामीले देखेका छौँ कि सबै ठाउँमा समस्या समस्या देख्छौँ, तर फेदिखोला गाउँपालिकाले माध्यमिक विद्यालयमा अप्टिकल फाइबर पुर्याउने र सबै विद्यालयहरूमा फेदिखोला गाउँपालिकाका सबै विद्यालयमा कम्प्युटर ल्याब चाहिँ निर्माण गर्ने जुन खालको यहाँले योजना बनाउनु भयो र त्यो सहयोग अथवा त्यो गाउँपालिकाले कसरी व्यवस्था गर्यो त्यसलाई?
यसमा सबै लगभग हाम्रो गाउँपालिकाको निशर्ततर्फको बजेट नै 80% हाम्रो लगानी छ र केही अलिकति दाती निकायहरूसँग मात्र जोड्या हौँ, नत्र धेरै जस्तो हाम्रो कार्यक्रमबाट नै खर्च भएको छ।
भनेपछि गाउँपालिकाको रकमबाटै यो कार्य पनि गर्न सकिन्छ भन्ने यहाँको आशय हो।
हजुर, एकदम हो। हामीले किनकि
यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै खालको सोच आउनुपर्छ, जबकि अरूको मुख ताकेर बस्ने होइन, आफूले आफ्नो लागि गरिएन भने एउटा नेतृत्वले त्यो ठाउँको विकासको लागि सपना देखेन भने, एउटा नेतृत्वले त्यो खालको विकासको लागि खटेन भने, एउटा नेतृत्वले त्यो ठाउँको विकासको लागि आफूलाई समर्पित गरेन भने पक्कै पनि विकास हुँदैन। जुन कुरा फेदिखोला गाउँपालिकाको एकजना अध्यक्ष हुनुहुन्छ र युवा पनि हुनुहुन्छ उहाँ, र उहाँले यति धेरै काम गर्न त्यहाँ सक्नु भएको छ र त्यहाँ भएका सबै माध्यमिक विद्यालयमा अप्टिकल फाइबर र सबै विद्यालयहरूमा कम्प्युटर ल्याबको व्यवस्था गर्न सक्नुहुन्छ भने अरूले नसक्ने कुरा यहाँनिर आउँदैन। आदरणीय दर्शक महानुभावहरू, अरू पनि यसरी नै लाग्नु पर्यो। आम तपाईँको चाहिँ नि यो नेतृत्व वर्गहरू यसरी नै लाग्नको लागि र यो देश बनाउनको लागि एकजुट भएर लाग्नु पर्यो र नेतृत्वले ध्यान दिएन भने, नेतृत्वले एक खालको त्यो ठाउँको परिवर्तनको लागि उसले चाहिँ नि सपना देखेन भने पक्कै पनि त्यो ठाउँमा केही पनि हुँदैन। र नेतृत्वमा आउनु भनेको त्यो ठाउँलाई केही न केही विकास गराउने र त्यो ठाउँका जनमानसलाई सुख सुविधा र परिवर्तन गराउनको लागि आउने हो। जुन कुरा हामीलाई फेदिखोला गाउँपालिकाको अध्यक्षले प्रष्ट रूपमा हामीलाई बताइराख्नु भएको छ। र मैले अहिले उहाँसँग फेरि एउटा सानो जिज्ञासा राखेँ, यहाँहरूको बजेट कति थियो, फेदिखोला गाउँपालिकाको बजेट कति थियो र त्यसको 40% चाहिँ नि उहाँहरूले शिक्षामा छुट्याउनु भएको रहेछ। यो 40% शिक्षामा छुट्याउनु पर्छ भन्ने यहाँलाई त्यो दृष्टान्त कसरी महसुस भयो अध्यक्षज्यू?
फेदिखोला गाउँपालिकाको स्वाभाविक हिसाबले हामीसँग आन्तरिक आय कमी नै छ। निशर्ततर्फको र सशर्ततर्फको केही हाम्रो आन्तरिक यहाँको चाहिँ आर्थिक हाम्रो चाहिँ राजस्वको दायरा मार्फत नै हामीले हाम्रो बजेट बनाउने गर्छौँ। र यस अन्तर्गत हामीले फेदिखोला गाउँपालिकाले किन चाहिँ हामीले शिक्षालाई धेरै प्रायोरिटीमा राख्यौँ भन्दाखेरि हामी पोखरा महानगरपालिका यसरी सँगै जोडिएको गण्डकी प्रदेशको राजधानी पोखरा र एकातिर जिल्लाको सदरमुकाम पुतली बजार नगरपालिका त्यहाँ छ भने हामीलाई लगभग दूरीको हिसाबमा पोखरा पुग्न पनि 15 किलोमिटरदेखि 16 किलोमिटरमा हामी पुग्न सकिन्छ भने त्यसै गरी पुतली बजारसँग पनि पुग्नुपर्ने। हामी सानो थोरै तपाईँको मान्छेहरू अलिकति कोही आफ्नो श्रीमानहरू अथवा कोही एकजना बाहिर कोही गएर विदेशतिर गएर थोरै पैसा कमाउन लाग्नुभयो अथवा केही व्यवसाय थोरै गर्नुभयो भने गाउँ छोडेर मान्छे सबै तल झर्न लागे। अनि त्यो राम्रो शिक्षा नभएको कारणले गर्दा अनि गाउँमा चाहिँ तपाईँको स्वास्थ्य उपचार राम्रो नहुने भएको कारणले गर्दा, रोजगार नपाइने कारणले गर्दा गाउँहरू बिस्तारै खाली हुँदै गएको हाम्रो पहिलो प्रारम्भिक घरधुरी सर्वेक्षण गर्दाखेरि यो रिपोर्ट प्राप्त गऱ्यौँ। र यसलाई हामीले कसरी रोक्नुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ भन्दा अब हाम्रो टार्गेट भनेको शिक्षामा हो। फेदिखोला गाउँपालिकालाई एजुकेसन हब बनाउन सकिन्छ। किन सकिन्छ भन्दाखेरि यो पोखरा महानगरपालिकासँग जोडिएको र हाम्रो गाउँपालिकाको हाम्रो घोषणापत्रमा यो सेटेलाइट सिटीको कन्सेप्ट पनि हो। भोलि तपाईँको बाहिरबाट मान्छे आएर फेदिखोलामै पढ्ने वातावरण, त्यो खालको इन्स्टिट्युसनहरूको विकास गर्न सक्छौँ र त्यस कारणले गर्दा यसलाई हामीले पहिलो प्रायोरिटी शिक्षालाई दियौँ र हामीले यसरी काम गर्न सक्नुपर्छ भनेर हामीले हाम्रो फाउन्डेसनल्ली तपाईँको यो पूर्वाधारहरू विकासमा र विशेष गरी आइटीलाई चाहिँ अलिकति बढी ध्यान दिएर यो काममा चाहिँ हामी लागिरहेका हौँ सर। त्यो हिसाबले हामीले एउटा इच्छा शक्ति शिक्षालाई र स्वास्थ्यलाई हामीले बढी प्रायोरिटी दिइरहेको अवस्था छ र स्वास्थ्यमा पनि हामीले विभिन्न खालको नागरिकहरूलाई घर घरमै पुगेर स्वास्थ्य केयर गर्ने, ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार गर्ने र उहाँहरूको रेकर्ड किपिङ गर्ने र त्यस्तो खालको कमजोर भएको मान्छेहरूलाई आर्थिक हिसाबले एकदम अवस्था कमजोर छ भने उहाँहरूलाई सहयोग गर्ने यस्ता कार्यक्रमहरू हाम्रो गाउँपालिकाले अहिले पनि गरिरहेको छ। यो लकडाउनको अवधिमा त यो दीर्घरोगीहरूको औषधिको लागि झन्डै 1124 भन्दा बढी व्यक्तिहरूको घर घरमा पुगेर हाम्रा स्वयंसेवक साथीहरूले सहयोग गरिराख्नु भएको छ र यो शिक्षालाई चाहिँ अलि बढी हामीले ध्यान दिनुको कारण मुख्यत अबको यहाँबाट माइग्रेट नहोस् र त्यो बाहिर पाउने क्वालिटी एजुकेसन यहीँ पढ्न पाउन्, सबै विषयमा प्राप्त गर्न नसक्लान् तर न्यूनतम अहिलेको आवश्यकता र अहिलेको विश्वले चाहेको सब्जेक्ट चाहिँ यहीँ पढ्न पाउनुपर्छ भनेर सुरुवात गरेका हौँ। र नितान्त फेदिखोला गाउँपालिकाले आफूले लिने यो कक्षा 8 को जुन आधारभूत तहको परीक्षा छ यो सबै एसई मोडलबाट अहिले हामी सञ्चालन गरिरहेका छौँ। हामी के पनि दावा गर्छौँ भने एसई मोडलको जुन तपाईँको नतिजा प्रकाशन अहिले फेदिखोला गाउँपालिकाले गर्यो, यो चाहिँ तपाईँको एसईको फर्मेट र एचएससीबीले 11-12 मा जसरी लाभदाङ्क पत्र अथवा मार्कसिट हेर्ने प्रावधान जस्तै हाम्रो गाउँपालिकाले एउटा निर्माण गरेको सफ्टवेयर मार्फत आज प्रत्येक विद्यार्थीले हाम्रो रिजल्ट भएको विदिन 5 मिनट्सभित्र सबैले आफ्नो रिजल्ट प्राप्त गरिसकेका छन् र कतिपयले अहिलेसम्म लेजर दिने अवस्था पनि नभइरहेको बेलामा हामीले यो खालको व्यवस्थापन हाम्रो गाउँपालिकाले गर्न सक्यो र हामीले गरिरहेका छौँ। र हामी शिक्षालाई नै अहिले मोस्ट इम्पोर्टेन्समा र किन लागिरहेका छौँ भन्ने कुरा मैले बारम्बार भनिरहेको छौँ। यहाँबाट माइग्रेट पपुलेसन रोक्न र दक्ष जनशक्ति उत्पादन गर्न र बाहिरबाट समेत मान्छेहरू आएर अहिले फेदिखोलामा पढ्ने वातावरण बनिरहेको छ। अहिले लमजुङबाट।
यहाँलाई पुनः म धन्यवाद दिँदै फेरि मैले भन्छु, हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम हाम्रा श्रोता वृन्दहरूमा हामी के पनि राख्न चाहन्छौँ भने शिक्षालाई महत्त्व दिएन भने, शिक्षालाई स्थान दिएन भने, शिक्षालाई हेपियो भने, शिक्षालाई वास्ता गरिएन भने वास्तवमा समाज परिवर्तन हुँदैन। आदरणीय दर्शक महानुभावहरू, सबैभन्दा पहिलो प्रायोरिटी शिक्षालाई नै दिनुपर्छ। जुन फेदिखोला गाउँपालिकाले यो खालको व्यवस्था गर्यो, आफूसँग भएको बजेटको 40% शिक्षालाई छुट्यायो र जसको कारणले अहिले फेदिखोला गाउँपालिकाको प्रत्येक माध्यमिक विद्यालयमा अप्टिकल फाइबर पुगेको छ। त्यस्तै गरेर प्रत्येक विद्यालयमा कम्प्युटर ल्याबको व्यवस्था पुगेको, कम्प्युटर ल्याबको व्यवस्था गरेको छ भने अरूले यो कार्य गर्न सकिने होइन। त्यसो भएको हुनाले नसक्ने होइन। त्यसो भएको हुनाले हामी के आह्वान गर्छौँ भनेदेखि सबै गाउँपालिका, सबै नगरपालिका, सबै उपमहानगरपालिका र सबै महानगरपालिकाले शिक्षालाई महत्त्व दिनुपर्छ, न कि अरू कुराहरूलाई। त्यसो हुनाले जब यो समाजको परिवर्तन गर्ने पहिलो तत्त्व भनेकै शिक्षा हो। शिक्षा दिएन भने, शिक्षा सही दिएन भने समाजले केही पनि पाउँदैन, बुझ्दैन, बुझाउनु पर्छ, तब मात्रै समाज परिवर्तन हुन्छ। जुन कुरा फेदिखोला गाउँपालिकाले गर्यो, यो फेदिखोला गाउँपालिकालाई हाम्रो मिथिला नेपाल टेलिभिजनको यो न्युज 2020 र म प्रस्तोता हिराबहादुर थापाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै यस्तै कार्यहरूको अनुसरण गरौँ। आदरणीय दर्शक महानुभावहरू, आदरणीय गाउँपालिका अध्यक्षज्यूहरू, आदरणीय नगरपालिका प्रमुख, त्यस्तै गरेर उपमहानगरपालिका र महानगरपालिका प्रमुखहरूलाई पनि हाम्रो यो आह्वान छ। एउटा गाउँपालिकाले एउटा जुन खालको आफ्नो सीमित बजेटभित्रबाट यत्रो कार्य गर्न सक्छ भने हामीले पनि गर्न नसक्ने कुरा आउँदैन। हाम्रो भनाइ यहाँनिर रह्यो। अब म फेरि अध्यक्षज्यूसँग जोडिन गएँ र यहाँको लगभग हामी यसलाई कार्यक्रमलाई छोट्याउँदैछौँ र यहाँको अन्तिममा राख्नुपर्ने केही छोटोमा भनाइ छ कि अध्यक्षज्यू? हजुर, यहाँ म बोलेको सुन्दै हुनुहुन्छ अध्यक्षज्यू?
खेर नजाओस् भनेर घर घरमै गएर कृषि एम्बुलेन्स लगेर सामान खरिद गरेर बजारमा बेच्ने व्यवस्था गरिदिइरहेका छौँ। हामीले खाद्यान्नको अभाव नहोस् भनेर फुड म्यानेजमेन्ट सिस्टमको एउटा सफ्टवेयर निर्माण गरेर जनतालाई सहजता प्रदान गरिरहेका छौँ र राहत पहिलो चरणमा विपन्न नागरिकहरूलाई 357 जनालाई हामीले प्रदान गऱ्यौँ र सबैलाई दिनको निम्ति त्यसको निम्ति सबै राहत खाद्यान्नसँग रोजगार भन्ने कार्यक्रम दिएका छौँ र हामीले आज काम गर्नलाई सबै जनताहरूलाई आह्वान गरेका छौँ। जसलाई समस्या परेको छ उहाँहरूले आउनुहोस्, काम गरौँ। सार्वजनिक निर्माणको काममा जुटिसकेपछि गाउँपालिकाले तपाईँलाई दैनिक ज्याला दिन्छ 800 देखि 1000 रुपियाँसम्म। त्यो ज्याला लिने एउटा परिवारले 7 दिनसम्म त्यो काम गर्न पाउँछ। यो प्रावधान यति बेला गाउँपालिकाले गरिरहेको छ भने
भनेपछि के यो रोजगारको के अरे खाद्यान्नको लागि रोजगार भन्ने कार्यक्रमै यहाँहरूले पनि सञ्चालन गर्नुभएको अध्यक्षज्यू?
अहिले फर्म भरेर उहाँहरूले अहिले काम गरिरहेको अवस्था छ फेदिखोला गाउँपालिका।
धन्यवाद यहाँलाई। यहाँले हामीले अहिलेसम्म जुन खालको हामीले अन्तर्क्रियात्मक कार्यक्रम गरेका थियौँ धेरै गाउँपालिका, धेरै नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा, तर यहाँले ल्याएको जुन खालको एउटा विचार छ, यहाँले ल्याएको जुन खालको भावना छ, यो चाहिँ नि हामीलाई पनि अलिकति प्रभावकारी लाग्यो र अलिक यहाँको योजना, यहाँको कार्यक्रमले हामीलाई पनि निकै आकर्षित पनि गर्यो। यहाँ अझै अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना पनि छ र यहाँको लागि हामी सधैँ साथ सहयोगमा रहनेछौँ भन्ने यहाँलाई आश्वस्त पार्दै अब यो मिथिला नेपाल टेलिभिजन यहाँसँग जोडिन आइपुग्यो। यहाँले यो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ र मिथिला नेपाल टेलिभिजनलाई यहाँको के सुझाव छ?
धन्यवाद छ हजुरले जुन यो समय र संवादको अवसर प्रदान गर्नुभयो। यो कोभिड-19 अथवा कोरोना भाइरसको सङ्क्रमण बढ्दो क्रम झन् बढ्दै गइरहेको अवस्था छ। हामी लामो समयसम्म घरभित्रै छौँ र यो अर्थ कि हामी उकुस मुकुस पनि छौँ, तर सामाजिक दूरी कायम गर्दै आफ्ना दैनिक क्रियाकलापमा चाहिँ हामीले खेतीमा आफ्नो सानो सामान्य व्यवसायहरूमा चाहिँ बिस्तारै फर्किनु चाहिँ पर्छ। तर यो भन्दैमा के हुँदैन, हामी नेपाली अलिकति हुँदाखेरि एकदम आत्तिने र नहुँदाखेरि मात्तिने अवस्था पनि छ। त्यतातिर सरकारलाई गाली नगरिकन सरकारले दिएका न्यूनतम आफ्ना नियमहरू छन् तिनलाई पालना गर्दै सबैजना सचेत हुँदै हातेमालो गर्दै, यो कसैले ठुलो भन्दैन कसैलाई सानो भन्दैन। यो कोभिड जुन शक्तिशाली राष्ट्रहरू आज अमेरिका, क्यानाडाहरू अथवा तपाईँको इभन चाइना जहाँबाट सुरुवात भयो, ती देशहरू हार खाइरहेको अवस्थामा हामी नेपालीहरू आफैमा सचेत हुन सकेनौँ र एकताबद्ध भएनौँ भने हामीलाई फेरि थप समस्या हुन सक्छ। त्यस कारणले गर्दा हामीले जुन जुन खालका नियमहरू तपाईँहरूलाई जानकार गराइरहेका छौँ र तपाईँहरूले अहिलेसम्म दुःख सुख सहेर पनि आफ्नो सुरक्षाको निम्ति आफू बाँच्दै अरूलाई बचाउने अभियानमा साथ दिनुभएको छ। यसै गरी लाग्नुहोला र सञ्चार माध्यम मार्फत यो कोभिड-19 को प्रकोपको बेलामा पनि हाम्रा विचारहरूलाई यसरी एउटा राख्ने अवसर प्रदान गर्नुभयो। तपाईँ लगायत तपाईँको होल यो हामी टिमका साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू, हामी पनि यहाँको साथमा सदैव सधैँ सहयोग के अरे सहभागी हुनेछौँ र यहाँकै साथमा रहनेछौँ भन्दै आज हामीले लगभग फेदिखोला गाउँपालिकाको अध्यक्षज्यूको जुन खालको विचार हामीले लियौँ, यहाँले त्यहाँ गरेका क्रियाकलापहरू पूर्ण रूपमा हामीलाई जानकारी गराउनुभयो र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको के अरे न्युज 2020 मार्फत आम जनतामा, आम दर्शक महानुभावहरूलाई हामीले यो जानकारी पनि गरायौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो फेदिखोला गाउँपालिकाको अध्यक्षज्यूको भनाइ कस्तो लाग्यो यहाँहरूले मनन गरिदिनु होला र त्यस्तै गरेर यदि यहाँहरूलाई उचित लागेको छ भने पनि कमेन्ट लेखिदिन मैले आग्रह गरेँ। यदि उहाँको भनाइ यदि कहीँनिर सच्याउनु पर्ने छ भने पनि मैले यहाँहरूले चाहिँ कमेन्ट लेखिदिन अनुरोध गरेँ। कमेन्ट लेख्नको लागि हाम्रो मिथिला नेपाल टेलिभिजनको यो युट्युब पनि छ। हाम्रो युट्युबको ठेगाना हो MTV Nepal 4K र त्यसमा गएर यहाँले चाहिँ नि युट्युबलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु भयो भने यहाँको कमेन्टले यो मुलुकलाई सच्चिनको लागि र यो मुलुकका विभिन्न ठाउँहरूलाई सच्याउन हामीले सक्नेछौँ र यहाँको एउटा सुझाव मुलुक निर्माणमा सहयोगी बन्न सक्नेछ र मुलुकलाई परिवर्तन गर्न सहयोगी बन्न सक्नेछ भन्ने आग्रहका साथ त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिन आग्रह गरेँ र त्यस्तै गरेर हाम्रो फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि अनुरोध गर्दै मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि यो मिथिला नेपाल टेलिभिजन पश्चिममा महाकाली नगरपालिका र त्यस्तै गरेर भीमदत्त नगरपालिका, पूर्वमा तपाईँको मेची नगरपालिका र भद्रपुर नगरपालिका, त्यस्तै बीचका विभिन्न नगरपालिका र उपमहानगरपालिका, महानगरपालिकाहरूमा पनि हाम्रो संयन्त्र यो कोभिड-19 नियन्त्रणमा आश्वस्त पार्नको लागि हामी निरन्तर यसरी खटेका छौँ र हामीलाई सहयोग गरिदिनु भनेको यहाँहरूले कमेन्ट लेख्ने हो, हामीलाई सहयोग गर्ने भनेको यहाँहरूले हाम्रो यो कार्यक्रमलाई हेरिदिनु हो र यहाँहरूले कमेन्ट लेखिदिनु हुनेछ र यो कार्यक्रम हेरिदिनु हुनेछ भन्ने आग्रहका साथ अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु र फेरि यस्तै कार्यक्रम लिएर यहाँहरूसँग जोडिने बाचा गर्दछु। हस्, यहाँहरू सुखी रहनुहोस्, खुसी रहनुहोस् र सुखी रहनुहोस्, खुसी रहनुहोस् र शान्त रहनुहोस्। यो हाम्रो मिथिला टेलिभिजनको न्युज 2020 मार्फत यहाँलाई आग्रह छ। हस्, अहिलेलाई म बिदा हुन्छु। सबैलाई नमस्ते।